ल लसो नमस्ते, फेरि भेटौँ होला।
लसो फ्याफुल्ली।
हामी चाहिँ दाइलाई अब अवश्य पनि मिस गर्छौँ होइन। दाइले चाहिँ के मिस गर्नुहुन्छ जस्तो लाग्छ दाइ?
डेफिनेटली मैले पनि अब यहाँको
तपाईँहरूले सिकाउनु एकछिन।
रेकर्ड भइरहेछ।
होइन, स्पोन्सर रहेको छ केही स्मोक सप, केही। त्यसै गरी अर्को रहेको छ हाम्रो यो रकेट लन्चरै हो क्या यो है।
खाने मान्छे
यो चाहिँ स्पेस ग्यास।
यो चाहिँ उहाँलाई दिनु होइन।
यो चाहिँ दाइलाई काम लाग्छ होइन, त्यहाँ यसो पार्टी सार्टी गर्नुलाई।
ल thank you है। अब पार्टी सार्टी गर्नुपर्छ।
केही स्मोकको माया हेर्नु यहाँ, यो चाहिँ खैनी पदार्थ हो होइन। यदि तपाईँहरूलाई यस्तै खैनी सैनी चाहिएछ भने केही स्मोकमा आउनु होला। यो चाहिँ प्रेम दाइ।
Thank you.
अनि के अरे नेपालमा गएर अब फेरि पढ्ने, कुन मेजर लिएर पढ्ने त अब?
अब पढ्नमा त अब मलाई त इन्ट्रेस्टको सब्जेक्ट चाहिँ अब एउटा कुरा चाहिँ के हो भने म नेपालमा गएर पोलिटिक्स चाहिँ गर्दिनँ, तर पोलिटिक्स जुन नगरे पनि पोलिटिक्स पढ्ने इच्छा चाहिँ मेरो स्टिल छ होइन।
भनेपछि पोलिटिकल साइन्स लिएर पढ्ने
पोलिटिकल साइन्सै पढ्छु होला पढ्यो भने। अनि तर बच्चैदेखिको मेरो अधुरो एउटा सपना भनौँ कि हबी भनेको चाहिँ मेरो म्युजिक हो होइन। म्युजिकमा चाहिँ अब केही गर्न सकिन्छ कि होइन। अब पहिला पनि म्युजिक गरेको हो, त्यो बेला चाहिँ खालि जोस मात्रै थियो, होस थिएन। अहिले चाहिँ होस चाहिँ छ, जोस चाहिँ अब कति बटुल्न सकिन्छ सकिँदैन त्यो थाहा छैन होइन।
सकिन्छ।
होइन
अब दाइले के अरे रिटायरमेन्ट हो होइन, अमेरिकामा टन्न पैसा कमाउनु भएको छ।
म्युजिक अनि
अब त नेपालमा गएर पोलिटिकल साइन्स पढे पनि म्युजिक पढे पनि जे गरे पनि सकिन्छ अब त।
होइन पैसा त अब यस्तो छ भाइ अब।
छोराछोरीहरू सबै ठुलो दाइ, छोराछोरीहरू सबै ठुलो भयो नि होइन।
अनि छोरीहरू चाहिँ अब हुर्किसके, उनीहरू काइन्ड अफ उनीहरू आफ्नो खुट्टामा उभिने सक्ने भइसक्यो।
अनि
तर छोरा चाहिँ अलि स्टिल he needs guidance.
भनेपछि बहिनीहरू चाहिँ नेपालमै छ,
अनि छोरीहरू चाहिँ दुवैजना अस्ट्रेलिया छ र
अनि भाइ चाहिँ
छोरा चाहिँ उसमा हो, नेपालमै हो। अब ऊ 8 ग्रेडमा छ। अब उसलाई चाहिँ स्टिल गाइड चाहिन्छ।
गाइडेन्स चाहिन्छ। 8 भनेपछि अब सानै छ है,
त्यही कारण पनि एउटा ठुलो कारण त्यो पनि हो, म ब्याक टु नेपाल हुनुपर्नेको ठुलो कारण त्यो पनि हो। किनभने अब हाम्रो सन्तान सही बाटोमा लागेन भने चाहिँ त्यो चाहिँ सबभन्दा दुर्भाग्य हुन्छ। अब सकेसम्म लगाउन खोज्ने हो हामी त, फेरि हामी चाहिँ माध्यम हो, हामीले चाहिँ बाटो देखाउने मात्र हो, तर हिँड्नु नहिँड्नु भन्ने त उनीहरूकै कुरा हो।
त्यो त अभियसली पनि।
डेफिनेटली अब हिँड्छ जस्तो लाग्छ होइन।
हजुर। अनि अब तपाईँले अब जाँदै हुनुहुन्छ होइन, तपाईँले चाहिँ अब यो अमेरिकामा चाहिँ, अब अमेरिकामा स्पेसली अब हामी चाहिँ सियाटल वासिङटनमा छौँ। अनि हामी चाहिँ अब आफ्नै तामाङ फ्यामिली छ होइन, 8-9 घर छ तामाङहरू। अनि हामी अब यसरी लोसार पनि मनाउँछौँ वर्ष वर्षमा। अनि हाम्रो दाइ इन्द्र सिंह दाइ उहाँले अब के अरे यो हो लोसारको मेलामा होइन धेरै तामाङहरू कसरी को हिस्ट्री, त्यसपछि आएर कसरी प्रोग्रामहरू कोअर्डिनेट गर्ने, अर्गनाइज गर्नेमा हेल्प गर्नुहुन्थ्यो। हामी चाहिँ दाइलाई अब अवश्य पनि मिस गर्छौँ होइन। दाइले चाहिँ के मिस गर्नुहुन्छ जस्तो लाग्छ दाइ?
डेफिनेटली मैले पनि अब यहाँको हाम्रो दाजुभाइहरू होइन, न्याङ्गुरहरू होइन, सबै मिस हुन्छ। अब डेफिनेटली अब आस्याङहरू सबै मिस हुन्छ। मलाई पनि त अब सुरुदेखि अब स्पेसली अब पहिला चाहिँ हाम्रो आस्याङको घरमा मात्रै लोसार मनाउँथ्यो, यहाँको सोभिन्द्र आस्याङको घरमा मात्रै मनाउँथ्यो होइन लोसार।
आस्याङ भन्नाले सोभिन्द्र दाइ, ओके। हजुर
तर अब जब डेफिनेटली हामीले अलिक पब्लिकली अब यहाँ चाहिँ तामाङहरूले चाहिँ अब आधिकारिक रूपमा लोसार मनाउँछ भनेर चाहिँ ठुलो हलमा गएर मनाएको चाहिँ अब स्टार्टिङदेखि म जोडिएको छु। त्यसले गर्दाखेरि मैले पनि त्यो कुरा चाहिँ मिस गर्छु। तर लोसार त नेपालमा जहाँ हामी तामाङ जहाँ भयो भने आफूले रीतपूर्वक त मनाउने नै हो, त्यसमा त कुरै प्रश्नै आएन होइन।
हजुर
तर यहाँको लोसार चाहिँ म डेफिनेटली मिस गर्छु, किनभने अब हामी सबै यहाँ चाहिँ हामी सबै मिलेर कसले के गर्ने, कसरी गर्ने, कसरी राम्रो बनाउने त्यो गर्ने चाहिँ त्यो फेरि यहाँको तामाङको जुन जति थोरै तामाङ भए पनि एउटा बिगेस्ट के अब सायद सियाटल, स्पेसली वासिङटनको सियाटलमा जस्तो अलि भव्य र सभ्य लोसार चाहिँ अमेरिकामा विदेशतिर कहीँ पनि छैन होला। किन के अर्थमा छैन होला भन्दाखेरि लोसार भनेको हाम्रो आफ्नो चाड हो। अनि हामीले आफ्नो चाडमा कसैलाई बोलाउँदाखेरि हामी चाहिँ अब पाहुनालाई चाहिँ टिकट काट्दैनौँ होइन। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो कि जहाँ पनि टिकट काट्छ होइन।
दाइ त्यो होइन दाइ, त्यो
लोसार चाड मनाउँदा टिकट काट्यो भने त्यो त हाम्रो आफ्नो पाहुनालाई पैसा ल्याए जस्तो भयो नि।
त्यो त हो, त्यो हजुर त्यो त छ
त्यो चाहिँ हाम्रो स्पेसल हो के, चाहे त्यो चाहिँ अमेरिकाभरि प्लस अस्ट्रेलिया होरेभर एबोर्डमा चाहिँ कहीँ पनि त्यो छैन होला।
दाइ, त्यो त हो होइन। त्यसबाहेक तपाईँले पर्सनली चाहिँ मिस गर्ने चिजहरू भनौँ न।
यहाँ पर्सनल्ली त अब भाइहरू, अब आस्याङहरू, सबै ब्युटिफुल पिपुलहरू चाहिँ म मिस गर्छु होइन। आस्याङ आइमीहरू, दाजुभाइहरू होइन, सबै मिस गर्छु होइन। किनभने अब सायद म पनि राम्रो छु कि जस्तो लाग्छ कि राम्रो राम्रो मान्छेहरूसँग सङ्गत हुँदाखेरि होइन।
राम्रो
जहाँ पनि गयो होइन, नराम्रोहरूसँग पनि अलिअलि सङ्गत भयो, चाँडै छुट्यो, त्यो नै ब्युटिफुल पार्ट जस्तो लाग्छ। अनि म अनि कहिलेकाहीँ फिल हुन्छ कि राम्रो राम्रो मान्छेसँग मेरो सङ्गत भइरहेछ भने that means म पनि राम्रो होला जस्तो लाग्छ है। थाहा छैन।
अवश्य पनि हाम्रो इन्द्र दाइ राम्रै छ होइन, प्रायः सबैलाई थाहा छ इन्द्र दाइ होइन, एकदम राम्रो छ भन्दै अब हामी चाहिँ अब प्रेम भाइतिर जान्छौँ है त, है दाइ।
तपाईँहरूले सिकाउनु एकछिन।
रेकर्ड भइरहेछ।
होइन, उसले भन्नु खोजेको चाहिँ अब जस्तो सुकै भए पनि गरिराख्नु, काहीँ न काहीँ पुगिन्छ, don't give up attitude हुनु पऱ्यो भनेर, त्यही होइन त, don't give up होइन।
Don't give up भने हो।
अब त्यही हो।
कन्टिन्युटी चाहिँ चाहियो।
अब हामी चाहिँ अब हाम्रो गफाडी गफमा सोमा अब दाइ र भाइलाई बोलाएको छ होइन, उहाँहरूलाई अब खाली हात चाहिँ कसरी पठाउने होइन, त्यही भएर आजको हाम्रो स्पोन्सर रहेको छ केही स्मोक सप।
त्यो त
केही स्मोक सप हाम्रो रेडमन्डमा, बेलभ्यूमा, केन्टमा म्यापल भ्याली अनि केन्टमा दुईवटा छ, म्यापल भ्यालीमा एउटा, रेडमन्ड अनि बेलभ्यू है।
म्यापल भ्याली।
केही स्मोक लिङ्क चाहिँ तल राखिदिन्छु कहाँ कहाँ छ एड्रेस। अनि उहाँहरूले चाहिँ हामीलाई पहिला सुरुमा गिक बार पकाउनु भएको छ, यो चाहिँ दाइलाई काम लाग्छ जस्तो छ, सो यो इन्द्र दाइलाई।
मलाई त काम लाग्दैन, भेप त्यति म खाँदैन, कसैलाई दिन्छु म साथी।
तर यो तपाईँ अब नेपाल जाँदै हुन्छ, नेपाल गयो भने एउटालाई चाहिँ राम्रै दाममा बेच्न सक्नुहुन्छ।
अब
त्यसै गरी अब यो चाहिँ के हो, प्रिप बार भनेर दिएछ, यो चाहिँ मेरो भाइ प्रेम भाइको लागि।
प्रिप बार,
Thank you दाइ, thank you.
मलाई थाहा छ उसले खाँदैन, तर उसले अब केही सदुपयोग चाहिँ गर्छ।
अब मैले यसो हाम्रो खाने मान्छे
त्यसै गरी अर्को रहेको छ हाम्रो यो रकेट लन्चरै हो क्या यो है,
यो चाहिँ स्पेस ग्यास।
यो चाहिँ उहाँलाई दिनु होइन।
यो चाहिँ दाइलाई काम लाग्छ होइन, त्यहाँ यसो पारी सारी गर्नुलाई होइन।
ल thank you है। अब पार्टी सार्टी गर्नुपर्छ मान्छे, यो लाफिङ ग्यास गरेर मान्छेहरूलाई उडाउनुपर्छ अरे।
त्यसै गरी अर्को छ यो, उप्स, यो चाहिँ दुईवटा दुईवटा पठाइदिएको रहेछ है दाइहरू।
ल
के स्मोकको माया हेर्नु यहाँ, यो चाहिँ खैनी पदार्थ हो होइन। यदि तपाईँहरूलाई यस्तै खैनी सैनी चाहिएछ भने केही स्मोकमा आउनु होला। यो चाहिँ प्रेम भाइलाई।
Thank you,
त्यसै गरी यो चाहिँ हाम्रो अन्तिम गिफ्ट रहेको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ सिगारको बट्टाहरू हो। सिगार अब कति महँगो छ भनेर सोधिराख्नै पर्दैन होइन, चट्ट लाएर। यो चाहिँ हाम्रो इन्द्र दाइलाई
ल, पेर्दोमो हवाना रहेछ यो। हवाना भने क्युबाको राजधानी हवाना होला सायद।
हुनुहुन्छ।
Thank you, thank you for cigar के स्मोक।
यो चाहिँ प्रेम भाइको लागि ल, च्याट्ट बाइक मनपर्छ भन्दै थियो है, बाइक पनि ल्याइदिएछु ल।
thank you हजुर, Thank you दाई, thank you, thank you for gift, thank you for
अब हाम्रो स्पोन्सरहरूलाई केही दुई शब्द भन्नु सक्नुहुन्छ कि अब तपाईँ आफ्नो गिफ्ट खोलेर रिभिल गर्ने हो कि घर लगेर जाने हो?
अब यस्तो हो, के स्मोक अब नेपालीहरूको अब सानो स्मल बिजनेस भए पनि उहाँहरूले चाहिँ अब 4-5 ठाउँमा खोलेर राम्रो गर्नुभएको रहेछ होइन।
होइन गिफ्ट त भरे कफी खानलाई राख्छ।
अब विदेशमा आएर अब एउटा व्यापारी अथवा एउटा उद्योगी बन्नु पनि ठुलो कुरा हो होइन। नेपाल जस्तो देशबाट आएर यहाँ आफ्नो खुट्टामा आफै उभिएर अनि बिजनेस इस्टाब्लिस गर्नु भनेको सानो चिज कुरा, सानो कुरा होइन, ठुलो कुरा हो, राम्रै कुरा हो।
धेरै ठुलो
त्यसमा हामी नेपालीले गर्वै गर्नुपर्छ होइन।
हजुर
यहाँ पनि फेरि मैले बुझेअनुसार चाहिँ यहाँको इम्प्लोइहरू चाहिँ सबै नेपाली भएको हुनाले होइन, त्यसले नै काम, नेपालीले नै काम पाएको छ।
हजुर
विदेशमै भयो, अमेरिकामै भएछ, नेपालीले नेपालीलाई काम रोजगार दिएको छ, त्यो त ठुलो कुरै हो होइन।
हजुर
उहाँहरूको अब फाइनेन्सियल स्ट्याटस पनि राम्रो भएको देख्छु।
अनि सबै उहाँहरूको सबै राम्रो होस्, अझै प्रगति होस्, त्यही त, त्यति नै हो।
हजुर, अब एक दिन हाम्रो जाँदा जाँदा हाम्रो चाहिँ अब स्पोन्सर के स्मोक सपको ओनर्सहरू दाईहरू उहाँहरूलाई पनि यसो इन्टरभ्यू गर्नु मन छ एक दिन भन्दै आजको कार्यक्रम हामी यहीँ सकाउँछौँ। फ्याफुल्ला, लसो, नमस्ते, फेरि भेटौँला।
लसो